अनि गाइज अहिले चाहिँ आँपको सिजन छ होइन। अनि हाम्रो घरमा पनि आँप यस्तो मजाले फलेको छ, यस्तो यहाँनिर देखिसक्नुहुन्छ होइन। आह यहाँ चाहिँ आँपै आँप छ होइन, मेरो टाउको माथि पनि देख्नुहुन्छ आँप छ। आँपको सिजनमा आँप साटेर नखाने त सायद कोही हुनुहुन्न होला होइन। पहिले पहिले आफ्नो नहुँदा अर्काकोबाट चोरेर ल्याएर त खाइयो भने योपालि त झन् आफ्नै घरमा आँप छ। यो आँपलाई चाहिँ मस्तसँग अब तासेर नुन खोर्सानीसँग गरम गरम खाने हो होइन। अनि एउटा कुरा चाहिँ के भन्नुहुन्छ भने नि, हाम्रो चाहिँ यो जुन आँप छ नि, यो चाहिँ यहाँ यता आँपै आँप झुन्डेको थियो कि यहाँको आँप खोइ भन्नुहुन्छ भने चाहिँ होइन, यहाँको आँप चाहिँ यहाँ हाम्रो म्याडमजीले खानुभएको क्या। यहाँबाट मोमो गरम गरम खान्छ यार बा। अब चाहिँ हामी आँप टिप्छौँ गाइज। मम्मीले देख्नु भने मार्नुहुन्छ कि, त्यही भएर मम्मी सुतिरहेको बेला चाहिँ म टिप्दैछु। ल गाइज हामीले चाहिँ आँप टिपिसक्यौँ होइन, हामी भन्नाले मैले चाहिँ आँप टिपिसकेँ। अब गएर मस्त बसेर खाने हो। हेर्नु है त, तपाईँहरूको मुखमा पानी आउन सक्छ जस्तै अहिले मेरो आइरहेको छ होइन। गाइज हाम्रो आँप चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तपतपे चुइँदैछ, वाह उछाल्नु हुँदैन। गाइज हाम्रो आँप चाहिँ यहाँ छ होइन। प्लेट चाहिँ फोहोर भयो भनेर नभन्नु होला, किनभने यो सब अहिले भर्खर मिक्स गर्दाखेरि चाहिँ हाम्रो आँप लागेको हो होइन। हेर्दै गर्दाखेरि कसको मुखमा पानी आयो त। मम्मीलाई आँप खानु बोलाउँ ल, के भन्नुहुन्छ? मम्मी आँप खाने भए आउनु, आउनु न, मस्त साटिरहेको छु। एउटा नुन खोर्सानी हालेर मस्त। कस्तो चिनी हालेर यहाँ यत्रो नुन खोर्सानी हालेर रेडी गरिरहेको छु।
त्यस्तो त कहाँ खान सक्छु
हेर्नु त, एउटा खानु त, खासै अमिलो छैन घरको,
कहाँको? ए चिनी हालेर मिठो हुन्छ नुन खुर्सानी।
अमिलो छैन खासै पुटिक्कै। रहेछ अमिलो हो कि रहेन रहेछ।
पिरो त्यस्तै अमिलो त्यस्तै।
कस्तो यस्तो कुड्यो।
चिनी हाल्नुपर्छ मिठो हुन्छ। यस्तो सानो चिनी हाल्दा अलिकति मिठो हुन्छ।
भरे बेलुका साँच्चै भनेको
भात त पाउँदैन,
भात पाउँदैन।
यसलाई कोर्नुपर्छ कि, कोरेर यसरी नुन खुर्सानी जिरा हालेर थोरै चिनी हाल्नुपर्छ।
छ्या भिडियो शरम बेगर खाइछ हेर्नु त, के भएको कुरा हो।
अलिक बेइज्जत नगर तेरो म
चिनीसँग खाने,
चिनीसँग मिठो हुन्छ।
मम्मी चाहिँ चिनी खाने अरे होइन, सो चिनी लिन्छौँ। ल गाइज यहाँ चाहिँ चिनी छ होइन,
त्यही त नभए यस्तो घाम छ नि त,
तर चिनीसँग पनि बब्बाल मिठो हुन्छ क्या।
चिनीसँग त यस्तो मिठो हुन्छ कि। यसलाई पुरै मोल्नुपर्छ यस्तो।
हैट ल हामी पनि चिनीसँग खाइदिउँ न त। अब झन् गुलियो अमिलो पिरो सब एकैचोटि।
चिनीसँग खाएर दाँत कुडिँदैन कि, भरे भात नखाँदैन नि त।
कि त खाए जस्तै भयो।
अझ यसलाई कोर्नुपर्छ अनि यसरी नुन खुर्सानी जिरा हालेर।
हैट